दाइको स्ट्रगललाई चाहिँ मान्नुपर्छ यार। म फेरि दाइलाई एकचोटि सल्युट हान्छु दाइ, यता अन्त यो उकालो यो सिलिन्डर बोकेर माका डक होइन यार। सुन न, त्यो हिमाल हेर न, हाँसेको मलाई देखेर देखेछ त्यहाँ।
ढाँच्छ त्यतिकै ढाँच्छ।
के हो यो? यो भुस्केट मेला। कस्तो भयो त यात्रा? यात्रा त गुड छ। गुड छ। ए कठिन छ रास्ता साथीहरू। म थाहा छैन, सुनखोला होइन? सुनखोला भन्ने ठाउँदेखि थोरै माथि।
सुन चाहिँ कहीँ पनि देखिन त। खोज्यो एकछिन सुन, तर भेटिएन नि त हामीले।
भेटिएन नि त। ल साथीहरू, म चाहिँ अब अन्नपूर्ण चढ्न जाँदैछु होइन। ट्रायल चाहिँ यही नै हो, म यहाँदेखि चाहिँ त्यहाँ माथि पुग्ने प्रयासमा छु है। हेलो नमस्ते, good morning from Humkhola. Welcome back to my YouTube channel, new day new video. अब सबजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी हुमखोलामा छौँ। अब चाहिँ नास्ता सास्ता खाएर हामी चाहिँ अब निस्किन लागेको हो माथिको यात्रा ट्रेकिङ है। अहिले चाहिँ यहाँबाट चाहिँ हिँड्न लागिरहेको छौँ होइन।
टेन्सन लाग्ने क्या मिस, हिजो रमिता अलिक गोरो देखेको,
अनि यो टक्क लाएर है, अब यहाँदेखि चाहिँ 4190 मिटरको हाइटमा जाँदैछौँ।
औ यस युबाट हेर्नु न ल, नाकको टुप्पैमा कालो भएको छ, खुल्किसक्ला।
ल अब चाहिँ अन्नपूर्ण फर्स्टको यात्रा हाम्रो चाहिँ सुरु भइसकेको छ। अब यहाँदेखि चाहिँ हाम्रो अन्नपूर्ण बेस क्याम्पसम्म पुग्छौँ होइन। अनि सबै टोलीहरू चाहिँ सुस्त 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 मुभ अन भइरहेछौँ, सब रेडी हुँदैछन्। अनि म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ यहाँको हिमाल, वाउ, यो हिमाल कस्तो बवाल देखिरहेछ त। अनि त्यो सही हो। ल let's go टोलीहरू। सो जोड्ने बिगिन्स है, यहाँदेखि चाहिँ welcome है। अनि अन्नपूर्ण फर्स्ट मुर्चुरे हेर्जोग ट्रेल है, यो चाहिँ म्याग्दीको अन्नपूर्ण 4 अनि अन्न फर्स्ट है। अन्नपूर्ण फर्स्ट चाहिँ अहिले हामी ट्रेल हान्दैछौँ। बवाल गजब छ यार। बाटो चाहिँ अब ठाडै उकालो हो गरे, लगभग आज चाहिँ 16 किलोमिटर हिँड्ने भन्ने कुरो गरिरहेछन्। So this is not possible. हाम्रो ग्रुपमा चाहिँ 27 जनामा चाहिँ कोही चाहिँ अलिकति हिँड्न सक्ने या कोहीको त फर्स्ट ट्रायल नै छ है, फर्स्ट टाइम ट्रेकिङ गरेको छ। त्यो भएको कारणले चाहिँ गाह्रो होला भन्छु मैले उहाँहरूलाई चाहिँ। सो म त अलिकति ट्राभल त गरिरहेको थिएँ कि, तर कतिको सक्छु म पनि हिँड्न, I don't know. लगभग 2 महिनापछि ब्याक टु ट्रेकिङ। अनि ठाउँ बवाल, ठाउँ अथेन्टिक छ है। सो एक फेर आउनै पर्ने ठाउँ is Annapurna first yeah not ABC भन्न पनि सकिन्छ हामीले यसलाई। देउरालीमा ध्वजा मन उतै नजा भने। अनि मलाई चाहिँ गर्मी भयो हिँड्दा हिँड्दा, त्यही भएर मैले चाहिँ टी सर्ट काटेँ, के अरे ज्याकेट काटेँ। के बोल्छु बोल्छु यार म यहाँ थुक्कै बोली चिप्लेको चिप्ली चिप्लेको चिप्ली। दामी मजा छ रुट चाहिँ। कडा यार। कस्तो भइरहेछ त यात्रा?
दामी ल।
ल दाजु ठिक छ?
एउटा वाइल्ड रमाइलो भएको छ है।
अनि दाइ चाहिँ पोर्चुगलदेखि आइछ। सो अङ्कल चिन्नुहुन्छ भने पोर्चुगल लिस्बनदेखि आइछ है।
ल म चाहिँ पोर्चुगल लिस्बनको मार्कस भवनमा बस्छु दाइ होइन। साथीसँग यहाँ कुरो भएको थियो, उसले मेरो अङ्कल पनि यहीँ छ भनेको थियो।
त्यही
अब पोर्चुगल त भेट्नुपर्छ हामी।
हो एकदम जाने गएर रेस्टुरेन्टमा गएर खानुहोस् होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु अङ्कललाई गएर।
त्यही नै हो। त्यही त। ओके ओके ल अवश्य भेट्नेछु म दाइलाई पोर्चुगल आएर।
हो हरि पुन छ, सेफ हरि।
हरि बोल। सेफ हरि।
लिस्बन, अब मलाई लिस्बन भन्नुहुन्छ क्यारे होइन, लिस्बन कुन ठाउँ हो भने मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन।
हजुर। म चाहिँ मार्कस माउन्टनिर बस्छु।
ए अँ
नजिकै हो, भेट हुन्छ।
ओए यो जङ्गल यार, अथेन्टिक छ यार ठाउँ त, कसम कुरा गर्न व्यक्त गर्नै सकेको छैन।
कस्तो बवाल है।
सो जति आँखाले देखिरहेको छु नि मैले, सो मैले अनुमानै गर्न सकेको छैन कि नेपाल पनि यति राम्रो छ।
बवाल छ बवाल।
नजानुहोस् विदेश, छोडिदिनुहोस् विदेश घुम्न।
वा कुल
त्यो रेमिटेन्सहरू यहाँ नेपालमा ल्याइदिनुहोस्, नेपाल घुम्नुहोस्, अनि इन्कम पनि भओस्, दुई चार रोटी रोजी रोटी पनि पाओस् मान्छेहरूले।
वा घुम्नुहोस्।
मैले चाहिँ त्यो भन्छु।
म भिडियोमा आइन्छु।
ओए यही हो क्या झर्ना?
हिँड पख, झोला राखेर जाऊ।
आइ कडा यार, फुट यो एउटा पुल, बबाल पुल। त्यो दाइको स्ट्रगललाई चाहिँ मान्नुपर्छ यार। कहाँसम्म पुऱ्याउनु दाइ यो?
यो पुफाफाट पुफाफाट।
कता? कति टाढो छ यहाँदेखि?
अब मलाई लाग्छ 11 बजीतिर पुग्छु म।
11 बजीतिर है?
3 घन्टा लाग्छ भरिसम्म।
ओ my God यार दाइ यार, तपाईँ त लास्ट बलियो यार। हामीलाई नि सिकाउनु त के खान पर्छ त्यसरी बलियो हुनलाई दाइ, भनिदिनुहोस् त। तपाईँको नाम चाहिँ के पऱ्यो, शुभ नाम?
मेरो टुकबहादुर
के खानुहुन्छ तपाईँले?
के खाइन्छ त्यही हो, त्यही ढेँडो खाइन्छ, ढेँडो चाहिँ दाल भात।
गाउँको ढेँडो आँटो त्यस्तोले होइन कि इनर्जी दिने होइन?
म बोकिदिन्छु दाजु अब यो पाले पाल लगम।
हो हो हो।
के छ विचार? उहाँ गएर मलाई फेरि भात।
ल यो उकालोपछि चाहिँ फुटफुटे झर्ना। अनि कस्तो लागिरहेछ? ठिक छ नि? All good? Condition check गरौँ है। भेना कस्तो छ? ठिक छ? कस्तो छ? धेरै छैन उकालो? ल अहिले चाहिँ हामी गुराँसे डाँडा भन्ने ठाउँमा आइसक्यो है। अनि दुईवटा ब्रोहरू चाहिँ हिँडिसक्नुभयो, अनि हामी चाहिँ यहाँ छौँ। कस्तो लागिरहेछ त गाइजहरू?
ठिक छ ठिक छ, म यहाँ अगाडि अगाडि यो म्यापहरू हेर्दै है, यहाँ टोलीहरूलाई यो म्याप हेर्दै हिँडिरहेको छौँ।
ठगै छ। म्याप हेर्दै हिँडिरहेको छौँ, भेनाले गाइड गर्नुभएको छ हामीलाई।
यो ट्रेलको नाम के हो थाहा छ?
5 मिनट के त्यही के लेखेको थियो यहाँ चाहिँ?
थाहा छ नि तिमीलाई?
यो के ट्रायल हो कि मौरिस ट्रायल हो कि हेर्जोग ट्रायल?
यहाँ छ के मौरिस हेर्जोग ट्रेल। यो भनेको चाहिँ एउटा एउटा विदेशी चाहिँ के गरेको भन्दाखेरि चाहिँ यहाँ पहिला ट्रेक गरेको, यो हिमाल भेटेको, तर ऊ चाहिँ यहाँबाट फर्केर जाने बेला चाहिँ उसको एउटा हात नै नभएको के, हात नै गएको हिमालको हिउँले।
यहाँ पनि लेखेको छ त, मौरिस हेर्जोग ट्रायल। हो सही।
ल एकछिन बसौँ है, अब त ओह्रालो हामी नि यस्तो इनर्जी हान्नु पऱ्यो थोरै।
कस्तो लाग्यो? हाउस कस्तो लाग्यो? कस्तो लाग्यो दिदी दाजु?
कसरी एक्सप्लेन गरौँ त फिल होइन अनुभवलाई।
अब त ओह्रालै हो,
एकछिन रेस्ट।
के भगवान् कसरी भन्नु, यहाँ फोन
अब रेस्ट यहाँ रेस्ट गर्ने हो। जताभावी फोटो नफालिदिनु होला, यहाँ चाहिँ फोटो फालिदिनु होला है।
होइन यो त अति।
म फेरि दाइलाई एकचोटि सल्युट हान्छु दाइ यता। अन्त यो उकालो यो सिलिन्डर बोकेर माका डक सिलिन्डरको भारी बोकेर यहाँसम्म आयो नि। नाइस दाइ यार।
त्यो बलियो हुने।
माथि गएर ढेँडो चखाउनु है मलाई आज। होटेल छ कि नै दाइ?
ढेँडो चल्दैन यहाँ होटेलमा, भातै हो
पैसा भनेको चाहिँ
तपाईँको होटल छ, होमस्टे?
यता त छैन।
पैसा भनेको चाहिँ बाघको बङ्गारामा हुन्छ भन्ने छ नि एउटा, त्यो हेरेको मैले भिडियो हरेक कुराहरू
हो।
अब त ओह्रालो छ होला है।
हेर्दाखेरि मलाई त्यस्तो लाग्छ कि।
अब
यो त बबाल अथेन्टिक ठाउँ छ यार साथीहरू। सो यो देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, ओभर छ यार यो खोला, क्या मजाले बगेको क्या, झर्नै जस्तो क्या। सो हामी चाहिँ अहिले अब फुटफुटे झर्ना नजिकै छौँ भनौँ न है, भेरी क्लोज टु फुटफुटे झर्ना। यो डाँडा काटिसकेपछि चाहिँ फुटफुटे झर्ना हो गरे। अनि इन्ट्रेस्टिङ, बबाल इन्ट्रेस्टिङ छ रुट चाहिँ। सो एक फेरा चाहिँ आउनै पर्छ, don't miss, यो चान्स चाहिँ मिस नगर्नुहोस् होइन। सो हिँड्न नसक्ने दिदीहरू पनि यसरी आउनु भएको छ, के गर्नु। ल यो हेर्न सक्नुहुन्छ यार। हजुर केही हुँदैन, आउँछन् नि। यस्तो मान्छे हिँड्न सक्यो भनेपछि हामी हिँड्न सकिन्न भनेर आउँछन् झन्, होइन र? अनि अब चाहिँ यहाँदेखि उकालो सुरु फेरि। वा यार, भेना चाहिँ उहाँ अगाडि पुगिसक्नुभयो। हामी चाहिँ अहिले हिडन वाटरफलमा रहेछौँ। सो मलाई चाहिँ थाहा थिएन, दामी अथेन्टिक ठाउँ है। सो बवाल रहेछ। कडा यार, कडा। हेलो, के छ? ल नाइस। अनि यताको भ्यू चाहिँ बवाल छ। अनि यो घरहरू यहाँ चाहिँ रेस्ट गर्नको लागि घरहरू चाहिँ दामी दामी। सो हामी चाहिँ अहिले फुटफुटे झर्नामा छौँ होइन। अनि यहाँसम्मको यात्रा चाहिँ बवाल नै थियो। नेपाल यस्तो छ भनेर इमेजिनै गर्न सकेको छैन मैले चाहिँ। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यू कस्तो लाग्यो तपाईँहरूलाई, सो भनिदिनु होला कमेन्ट डाउन बिलो होइन। मलाई चाहिँ माया लाग्यो यार। ल भेनाशाला मात्र छौँ अहिले चाहिँ, लास्टमा छौँ हामी चाहिँ। अनि हामी चाहिँ आफ्नै व्यक्तिगत पैसाले चाहिँ नास्ता खान लाग्यो। अब त्यहाँको उठाएको पैसाले त अब एक छाक यति एउटा पुरी दिन्छ यार, के खानु त्यो पुरी पनि होइन भेना। अनि हामी चाहिँ यहाँ फेरि पुरी तरकारी खान लाग्छौँ। अनि सो टेस्ट गर्दैछौँ। अनि अहिले चाहिँ फुटफुटे झर्नामा छौँ हामी होइन। फुटफुटे झर्नामा नास्ता खाँदैछौँ। बवाल छ ठाउँ। आहा, यस्तो ठाउँमा चाहिँ भाग्य लिएरै आएको हैछौँ, मजा आयो घुम्न नि। बवाल मिठो है, दामी छ नास्ता। यही नै हो, भेना आउनुहुन्छ, म यहाँ छु टक्क लाएर। अब चाहिँ हामी यहाँबाट मासतिरको यात्रा सुरु गर्छौँ। यहाँ चाहिँ थोरै क्लिपहरू पनि खिच्छौँ, त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ है। ल अहिले भेटौँला एकैचोटि, बाई। ल हामी चाहिँ अहिले चाहिँ एउटा पोइन्टमा आएछौँ। अब यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ यहाँ चाहिँ सबैजना।
अनि यहाँ आएर सबैजनालाई भेट भयो। कस्तो लागिरहेछ सबैजनाले आफ्नो एक्सपिरियन्स बताऊँ न।
बल्ल बल्ल आइपुग्यो माथि। अब हाम्रो लगभग 1.5 घन्टाको यात्रापछि हाम्रो चाहिँ खाना खाने कार्यक्रम हुन्छ माथि।
अझै 1.5 घन्टा लाग्छ गरे।
अनि त्यसपछि आज हामी त्यहीँ बस्छौँ कि हिँड्छ अझ के छ कसो?
खै हिँड्ने भन्छन् क्यार सबैले।
त्यसपछि 2-3 घन्टा माथि हिँडेर
3 घन्टा त्यो माथि तेर्सो छ गरे बाटो।
माथि छ अरे, त्यही बास बसिन्छ आज। अनि चाहिँ भोलि बिहान चाहिँ हामी माथि
माथि 200-300 जना राख्ने मान्छे राख्ने ठाउँ छ भन्थे क्यारे।
हो। त्यही त हो, राम्रो भइदियो हुन्थ्यो।
सो मेरो त हालत खराबै भएको छ यार, पसिनै पसिना भएको छ।
माथि पनि खानेकुरा सब भ्याइहाल्यो अरे के, खानेकुरा केही छैन अरे।
हो
बिहानको ग्रुपहरूले बिचरा चिया र के त चिया र बिस्कुट, आफूले ल्याएको बिस्कुट चिया डोबेर खाएर आउनुभएको अरे।
बिजोग छ बिजोग।
टाढो छ नि त।
ल अहिले चाहिँ हिँडिरहेछौँ, अलिकति खुट्टा चाहिँ दुखाउन सुरु भयो जस्तो भयो बल्ल चाहिँ। तर पनि यहाँसम्म आइसकेपछि सो मैले चाहिँ के देखेँ भन्दाखेरि मेरो ब्याग पछाडिको हिमाल होइन, ओ बवाल छ।
त्यो खालको महसुस गरेर पुग्नु भएको छ होला।
हो
हो यो हिमाल आमा, हामी वहाँ माथि पुग्छौँ
हामी त हाम्रो ठाउँमा भएको भए त आमामामा है
कति राम्रो हुन्थ्यो।
त, हामी माथि
पुरै गर्थ्यौँ होला जस्तो लाग्यो मलाई त।
त्यहाँ माथि पुग्नसम्म त यार हिमालै ढाक्छ क्या यार।
हामीलाई
यो हिमाल चाहिँ कति मुस्कान दिइरहेछ क्या मलाई हिमालले।
यस्तो हो क्या सालो, हामीलाई माथि पुगेर आज धायो के भनेर भोलि खोल्ने हुन्छ त होइन र?
आहा हो यार। ए भेना यार सुन न, त्यो हिमाल हेर न हाँसेको मलाई देखेर, देखेछौ त्यहाँ?
ढाँच्छ न त्यत्तिकै ढाँच्छ।
यो चाहिँ हाम्रो रेड वाटरफल, आइसफल पनि भन्दो रहेछ यसलाई चाहिँ होइन। यहाँदेखि चाहिँ हिउँ पनि झर्छ होला। अनि बबाल। म्याग्दी जिल्लामा चाहिँ वाटरफलको चाहिँ कमी छैन। अझै भन्दा त झन् कहाँ भन्न पर्दाखेरि त झन् north ABC Annapurna base camp first है, त्यो अन्नपूर्ण फर्स्टमा त झन् बबालै छ क्या, बबाल नै छ, बबाल नै। सो त्यही नै हो, बाटो यस्तै नै छ है, उतार चढाव उकालो, अलि उतातिर चाहिँ अलिकति हार्ड हार्ड बाटोहरू छ, यतातिर चाहिँ नर्मल नै लाग्यो मलाई चाहिँ। यहाँसम्म चाहिँ आइपुगेँ। अनि यो वाटरफल हेर्न सक्नुहुन्छ। आमामामामा के कुरा गर्नु यार, मैले सोचेको पनि थिएन म यहाँसम्म आउँछु भनेर। आफूलाई गर्व लागिरहेछ है। म यो फिल्डमा लाग्छु भन्ने पनि मलाई केही आइडिया थिएन। जस्ट स्टार्टिङ 6 मन्थ या 7 मन्थ भयो मैले स्टार्ट गरेको चाहिँ। सो माया देखाइदिनु भएको छ, माया देखाइदिनु, सब्सक्राइब गरिदिनु च्यानललाई। अनि तपाईँहरूलाई चाहिँ म नेपालको कुना कप्चरा ठाउँहरू चाहिँ देखाउने प्रयास गर्छु। अथेन्टिक लभ it यार। म चाहिँ व्यक्त केही बोल्नै सकेको छैन क्या, के व्यक्त गर्ने यो ठाउँको बारेमा। यता हेऱ्यो जति हेऱ्यो त्यति राम्रो, जता हेऱ्यो त्यतै राम्रो। अनि हिमालको काखैमा जान पाउँदाखेरि त झन् के गर्नु, नेपाल यस्तो छ भन्ने कसले कल्पना गर्छ भन्ने कुरो हो। सो मान्छेहरू चाहिँ आइरहेछ टन्नै नै है, हामी चाहिँ ढिलै भए पनि हिँडिरहेछौँ, मजा आइरहेछ। ल फाइनल्ली अहिले चाहिँ हामी बुस्केट मेलामा आइपुग्यौँ होइन। अनि आएर मुखसुख धोएँ मैले चाहिँ, अनि अब रेस्ट गरिरहेको छु। यो नै हो बुस्केट मेला, यहाँ चाहिँ टेन्ट हाउसहरू। अब हाम्रो चाहिँ खाना खाने डेस्टिनेसन यही नै हो। अनि यहाँ खाना खाएर अब आज के हुन्छ यहाँ डिस्कस गर्छौँ, माथि जाने कि यहाँ बस्ने। सो त्यही नै हो। अनि ग्रुपमा चाहिँ प्रथम हाम्रो ग्रुपमा आएकोमा चाहिँ म फर्स्ट भएँ साथीहरू, म पहिलो फर्स्ट सुरुमा आएँ। अनि भेना चाहिँ ऊ त्यहाँ आउँदैछन्, ऊ त्यहाँ तिनी भेना आउँदैछन्। सो बवाल छ यार ठाउँ त। अनि यो चाहिँ बुस्केट मेला, अनि यसको हाइट छ 3551, 3551को हाइटमा छ मैले। अनि माथि चाहिँ 4100 भनेपछि लगभग बुगी टिकाधाराको हाइटमा जाँदैछौँ हामी चाहिँ। अनि त्यहाँदेखि चाहिँ हिमाल यति नजिक देखिन्छ यहाँदेखि चाहिँ, तर उतादेखि चाहिँ हाम्रो बुगीतिर चाहिँ अलिकति कम नै छ। अनि यताको यो पहाड हेर्नु न, आमामा कस्तो देखिरहेछ। सो कमेन्ट डाउन बिलो। अनि को कोलाई आउन मन लाग्छ सो आउनु होला, मेरो भिडियोहरू हेरेर आउन सक्नुहुन्छ तपाईँहरू। सो do visit एकचोटि अन्नपूर्ण बेस क्याम्प चाहिँ हान्नै पर्छ नर्थ एबिसी चाहिँ। के कसो भेना, कस्तो लाग्यो भेना?
सही हो सही हो, एकदम रमाइलो।
थाक्यो?
टोलीहरू सकेको छैन नि पछाडि।
कहाँ सक्छन् त नि। अनि भेना सेकेन्ड भयो तिमी।
म तिमीभन्दा अगाडि आउनु
ल हामी चाहिँ अहिले एकजना भेना, दुईजना, तिनजना, चारजना, पाँचजना मात्र, पाँच छजना, मलाई गर्न बिर्सेछु। हामी चाहिँ छजना मात्र आइएछ यहाँसम्म चाहिँ अहिलेसम्म।
भल्गरमा
हामी चाहिँ सबभन्दा सुरुमा खानै हान्ने भन्ने सुरुवात गर्नु लाग्यो। अब चाहिँ भात खान पऱ्यो, लास्ट भोक लागिरहेछ। धन्न हामी तल नास्ता खाएर आएर भोक लाग्यो,
झन् भात पाइयो। यस्तो यस्तो गरौँ न, यस्तो ल यस्तो गरौँ, चेस गरिदिउँ न ल आर्ट यस्तो।
धन्न भात पाइयो अरूभन्दा नि। के हो
ए तपाईँले नि ल सबैजनाले है
के Cheers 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 cheers.
हामी 6 जना सुरुमा, अरू त कहाँ छन् कहाँ छन्, हामी उनीहरू खाएर एक दिन पुऱ्याउने हो सुतेर।
अरे लफर लफर गर्दै कहाँ छन् कहाँ छन्, एक दिन त पुगिरहेको छ।
हुन त सन्चै आएको है।
तर मिठो दाल दामी छ त। तिमी त दाल खान्न है?
यहाँ गर लाग्छ केही छैन।
ल
एकदमै रिस त के भनौँ होइन।
अलि यता छाया भयो।
ए
ल भन्नुहोस्,
के गरौँ
ल नमस्ते।
भयो कि
नगरौँ। हेलो नमस्ते होइन।
नाम अभागी नेपाली, अभागी
भाग्य नेपाली हो तपाईँ?
अभागी नेपाली। यहाँ चाहिँ हामी यहाँ दुईजना साथीहरू यहाँ आइपुगेको छौँ।
होइन होइन, हाँसो गरेको। तपाईँको नाम रियल नाम भन्नु, हाँसो गरे हामीले।
ए होइन, मैले हाँसै गरेँ हो, रियल नामै अभागी हो नेपाली हो।
हो ल हो ए ल।
अँ अब माथि जान्छौँ भनेर चाहिँ त्यही हो। अब फेरि अब के हुन्छ हामी दोस्रो पार्टमा भन्छौँ तपाईँहरूलाई हामीले के गर्यौँ भनेर।
के हो यो?
यो भुस्केट मेला।
कस्तो भयो त यात्रा?
यात्रा त गुड छ, रमाइलो छ।
गुड छ, मजा आयो, मजा आयो। ठगाइ लागेछ कि नै? भइल लाग्छ। यहाँ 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 है झोका झोला यहाँ फालिहाल्ने हो कि बहिनी? अब स्पेस खाली गरिदियो।
हेलो म्याम।
हेलो।
ल यहाँनिर एउटा यहाँ अरे अन छ के, यहाँ डाइनिङ रहेछ, टेन्टहरू यता रहेछ।
अझै यहाँ अझै गोब्रो हेर न, यहाँ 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 हेर न, यहाँ गोब्रो हेर न केटाहरू। ए अँ हो, अँ अँ
1 2 3 4 5 6 7 8।
यहाँ बस्ने कि माथि जाने हो दाइ?
दाइ नमस्ते।
नमस्ते भाइ।
पहिला नै आएको थिएँ नि
पहिला एकचोटि आएको चिने।
ड्रोन खस्या बेला। आराम हुनुहुन्छ?
त्यो बेला आराम।
हामी 27 जनाको ग्रुप खाना छ,
हामीले खाइसक्यौँ 5जनाले, भइसक्यो।
भइसकेछ।
उहाँहरू तपाईँहरूको लागि।
हामी 22 जना भन्नुभएको छ, हाम्रो दुईजना, चारजनामा दुईजना खाइसक्यौँ। अब
ल हामी चाहिँ अब यहाँदेखि चाहिँ बुस्केट खोलादेखि चाहिँ लागिसक्यौँ है। अब चाहिँ हामी यहाँबाटको यात्रा चाहिँ आज यहाँ बस्ने कि भन्ने पनि थियो, तर चाहिँ हामी नबस्ने, हामी माथि नै जाने भन्ने भयो। दुःख पाए पनि माथि नै बस्ने भन्ने कुरा गरेँ। आज रातभरि चाहिँ दुःख पाइला जस्तो छ। सो होप सो त्यस्तो चाहिँ नभओस्। बुस्केट मेला। अनि अब यहाँदेखि चाहिँ लगभग 3 घन्टाको बाटो छ अरे है। अनि बाटो कस्तो छ म तपाईँहरूलाई बाटो देखाइहाल्छु। सो not ABC is trekking चाहिँ बवाल नै छ। सो तपाईँहरू आउन सक्नुहुन्छ। अनि खोलाको तिरैतिर कहिले भिरै भिर, मजा छ भिर, खोला भिर, पानी खोला नाला। अनि अब चाहिँ सुस्त सुस्त लाग्दैछौँ हामी चाहिँ। अब के कस्तो हुन्छ बाटोमै भेटौँला। ए कठिन छ रास्ता साथीहरू,
सबैजना है
यो कठिन रास्ता, ये पहाडी की
सबै हो।
म्यान भर्सेस वाइल्ड 2.0। कस्तो छ?
एकदमै गाह्रो, एकदमै कठिन छ।
गाह्रो छ। हम खोलाका तिरैतिर जा रहे हैं, इधर से रास्ता बहुत सुनसान। ये खोला, ये नदी, ये साफ पानी, बहुत अच्छा लग रहा है हम लोग को। सो अहिले चाहिँ हामी के ठाउँ हो थाहा छैन, सुनखोला होइन?
अँ सुनखोला हो।
सुनखोला, सुनखोला भन्ने ठाउँदेखि थोरै माथि।
सुन चाहिँ कहीँ पनि देखेन त, खोज्यो एकछिन सुन तर भेटिएन नि त हामीले।
भेटिएन त, हामीले भेटिएन।
एकछिन चाहिँ खोज्यौँ।
अनि उहाँ चाहिँ मेरो एकजना प्रिय मित्र, नयाँ सब्सक्राइबर हुनुहुँदो रहेछ।
नयाँ सब्सक्राइबर, एकदमै उहाँको कन्टेन्ट चाहिँ मलाई एकदमै रमाइलो लाग्यो।
हो, एकदम एकदम
अनि त्यही भएर चाहिँ उहाँ एकदम मान्छे पनि रमाइलो हुनुहुँदो रहेछ बोलचाल गर्नलाई होइन।
रमाइलो हुनुहुँदो रहेछ, एकदम एकदम। अनि हामी चाहिँ त्यहाँदेखि चाहिँ अब यो ठाडो उकालो लगाइरहेछौँ।
अनि त्यही भएर चाहिँ अँ
अनि यो देखाइदिने अरे नि ल हिमाल देखाइदिउँ है।
देखाइदिउँ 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 देखाइदिउँ।
ल हेर्नुहोस् हिमाल तपाईँहरूले नि। अब के गर्नुहुन्छ, अब सुतेरै बस्नु भएको छ होला अझैसम्म पनि घरमै।
अँ होइन पानी परिरह होला अझ तरातिर।
अब हामी चाहिँ लाग्यो, हामी चाहिँ अन्नपूर्ण फर्स्ट ट्रेक हिँड्ने हो।
अँ
अब अन्नपूर्ण बेस क्याम्प पुगिन्छ ठ्याक्क 2 घन्टामा होइन। त्यसपछि हिमालको काखमा तिमी र म हाँसेको होइन त, के कसो?
हामी आनन्दले ओहो अँ ताल त्यसपछि हिमाल होइन त।
अनि तालमा पौडी हान्नुपर्छ है भोलि।
आज चाहिँ सकिन्न, आज चाहिँ अलिक गाह्रै होला, भोलि हाल्नु।
आज त कहाँ सकिनु, त्यो लौरो कहाँ गएर हाल्यौ
अनि लगेन नि भेनाले माथि छिटो छिटो जान्छु भनेर स्क्याम हाने।
है? सो हामी चाहिँ त्यहाँ तलदेखि आएको यार, यस्तो उकालो छ क्या।
त्यो क्यामेरामा देखिँदैन कि फेरि।
अनि यता साइडको हिमाल फेरि साथीहरू कस्तो देखिएछ हिमाल, कमेन्ट डाउन बिलो है। ल साथीहरू, म चाहिँ अब अन्नपूर्ण चढ्न जाँदैछु होइन। ट्रायल चाहिँ यही नै हो, म यहाँदेखि चाहिँ त्यहाँ माथि पुग्ने प्रयासमा छु है। ल अब हिँडेँ है साथी है, पछि पछि आउनुहोस् है तपाईँ क्यामेराम्यान।
ल ल ल ल ल ल हामी चाहिँ अब यहाँ माथि चढ्न आँटेको छौँ होइन। हाम्रो बाटो चाहिँ यस्तो छ, हामी त्यहाँ तलबाट आयौँ, अब हामी यहाँबाट टक्कसँगले माथि चढ्दैछौँ है त। ल
सो फाइनल्ली पञ्चकुण्ड ताल यही नै हो ताल चाहिँ। असम यार यो ताल, हे क्या आनन्द आएको त। अब त मजा आयो त। गजब। नि भर्खर चाहिँ हामी आइपुग्यो तालमा। के ताल गरे? पाँचकुण्ड होइन र? पाँचकुण्ड ताल होइन, पाँचकुण्ड तालमा भर्खर आइपुगेछौँ हामी चाहिँ। अनि यस्तरी बसिरहेछौँ। सो आजलाई चाहिँ सुत्ने ठाउँ चाहिँ व्यवस्था छैन गरे। अनि आज चाहिँ सब थाले यस्तै गरेर होला दाइ।
कस्तो किनेको पानी तात पानी किनेर।
Thank you so much. धेरै त खाएको छैन तर पनि ठिक छ। अनि अहिले चाहिँ पानी पिउँदै हो। अब यो डाइरेक्ट।
कुमार भाइ मात्रै 200 रुपियाँ है।
ओके दाजु, त्यो त बिलमा थमाइदिने हो,
हेलो गाइस, आज हामी अन्नपूर्ण बेस क्याम्पमा आएर हामीले 200को पानी खाँदैछौँ।
नदिने। धेरै दुःख पाइएर हो नि। 400को भयो होला पानी त।
400 भाइ, तिम्रो र मेरो 400 ल यहाँ ल्याऊ। 400को पानी हो यो।
400को पानी हो, 400को पानी। आम्मामा, गजबै छ। अहिले अन्नपूर्णमा छौँ होइन।
सुतेर पहुँचेको मान्छेहरू सुत्ने ठाउँै छैन।
अनि यहाँ चाहिँ अलिकति दुःख नै पाइयो भनौँ न। यहाँको हाम्रो म्यानेजमेन्ट सिस्टम मिलेन, दुःख पाइयो। आज सुत्ने ठाउँलाई चाहिँ सुत्ने व्यवस्था छैन। सो के हुन्छ अब खाना खाएपछि थाहा हुन्छ त्यो कुरा चाहिँ। अनि अहिले चाहिँ देखिया छैन यो सब, अब हल्का हल्का देखिरहेको होला होइन। यो चाहिँ सब हिमालयकै छ। यो चाहिँ म भोलि बिहान देखाउँछु। अनि आज यहाँ छन त दामी दामी छ, टेन्टहरू त टन्नै छ, तर अलिकति पुगेन भनौँ न हामीलाई। अब खाना खान लागेको यहाँ चाहिँ। अनि आउन चाहिँ अघि लगभग 5:30 बजीतिर आइपुगेको थियौँ। अनि चिसो चाहिँ वाइल्डै चिसो छ। अनि हिमालको जरामा छौँ हामी चाहिँ अहिले। सो बबाल अथेन्टिक छ ठाउँ चाहिँ। यता चाहिँ अगाडि चाहिँ ताल छ, अनि यता माथि हिमाल बबाल देखिन्छ, भोलि हेर्नु होला। अब चाहिँ खानापिन भइसक्यो, अहिले चाहिँ 10 बजिसकेको छ। अनि भोलि बिहानको चाहिँ हाम्रो 6:30 बजे हिँड्ने प्लान छ माथि एबिसी होइन, बेस क्याम्प। अब चाहिँ सुत्न लाग्यो, खानासाना खाइसक्यो। अब यस्तै छ आज चाहिँ बल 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 भेना हाम्रो बिग युज के भन्छ यसलाई, यो सब मिलाउनु चाहिँ हाम्रो भेनाको ठुलो हात छ। त्यसको लागि धेरै धेरै धन्यवाद मेरो भेनालाई।
धन्यवाद दादा, धन्न यति ठाउँ पाइयो।
धन्य यति ठाउँ भयो भने पाइयो, यति कम्बल पाइयो। यहाँ मैले 3टा ज्याकेट लगाएको छु। त्यही नै हो, दुःख त अब हल्का एडभेन्चर त हुन्छ नै, तर पनि अलिकति म्यानेजमेन्ट चाहिँ भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो मात्र हो। त ठिकै छ, आजलाई एडजस्ट गरौँ। अब अरू कहाँ सुतुन्, नो वरिज, आफूले ठाउँ पाइयो।
आजलाई यत्तिकै, भोलि बाँचे भेटौँला, मरे हरायो।
भोलि बाँचे भेटौँला, मरे यहीँतिर कता गारिन्छ लास।
बाई।
बाई अनि good night, thanks for watching, bye bye, see you in next video.